ट्याक्कै यति परेछ यहाँ है। यस्तो घाम एकदमै चर्को छ कि। यति परेछ ल माछा। के हुँदैछ, यस्तो भएछ है। मजाले गर्दैछ। त्यसपछि जाँड, यहाँ जाँड छ। त्यसपछि मैदा पनि छ, मैदा पनि हालेर तयारी गर्दै हुनुहुन्छ। एउटा, दुईवटा, तिन, चार, पाँचवटा हामीले भाँडा थाप्नेछौँ। के कसरी यस्तोमा थाप्छु। एकदमै अर्ग्यानिक माछा। ल ठिक छ, हाम्रो खाना पनि रेडी भइसक्यो। माछा यो खाना यो रामसरको, यो मेरो खुर्सानी यहाँ छ। माछाको लागि पाँचवटा अब थाप्नेछु, तयारी भइसकेको छ। यसलाई मजाले ऱ्यापिङ गरिसकेँ। एउटा, दुईवटा, तिन, चार, पाँच। यस्तो छ, एकदमै दामी। युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु भएको छ, धेरै धेरै सब्सक्राइब गरिदिनु भएको छ, माया गर्नुहोला। ल देखाउनेछु अहिले एकैछिनपछि। नमस्कार, छिम्केश्वरी अनलाइन टिभीमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि जोडिनुहोला। आज म माछा मार्न जाँदैछु चुदी खोलामा, राम सर र म। कति माछा पर्नेछ, के के हुनेछ, सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला। आज म यहाँनिर माछा मार्न, माछा थाप्न आएको छु। यही खोला हो, एकदमै राम्रो छ, पवित्र जल जस्तै, एकदम राम्रो, एकदम चिसो। म यहाँ आउँछु पौडी खेल्न बेलुका बेलुका गर्मी भयो भने। यस्तो छ। त्यो चाहिँ बेसीसर लमजुङ जाने रोड हो त्यो। हेर्नुहोस्, हामीले भाँडा थाप्न आएको छु राम सर र म। तपाईँलाई देखाउनेछु के कस्तो हुन्छ, माछा कति पर्छ, सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला। सँगसँगै छिम्केश्वरी अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्नुहोस्, धेरैले माया गरिदिनु भएको छ, म धेरै खुसी छु, आभारी छु। यहाँनिर अब हामी देखाउनेछौँ के के चाहिन्छ त माछालाई थाप्ने आहारा, त्यसको खान्की म देखाउनेछु, हेर्नुहोस्। हाम्रो राम सरले चाहिँ माछालाई चाहिने चिजहरू, यो खाना, माछाको लागि खाना, चोकर, त्यसपछि के हो सरको दाना, त्यसपछि जाँड, यहाँ जाँड छ। त्यसपछि मैदा पनि छ, मैदा पनि हालेर तयारी गर्दै हुनुहुन्छ। एउटा, दुईवटा, तिन, चार, पाँचवटा हामीले भाँडा थाप्नेछौँ। के कसरी यस्तोमा थाप्नेछौँ हामी, हेर्दै गर्नुहोला, माछा कति पर्छ भन्नेछु अनि देखाउनेछु। ल हेर्दै गर्नुहोस्। तयारी गर्दैछ माछालाई आहारा, माछाको खान्की कतिको पर्छ त आज तपाईँ पनि अनुमान गर्नुहोस्, गेस गर्नुहोला। इस पानी हाल्नुपर्छ मजाले, यसलाई मजाले चाहिँ मोल्नुपर्छ मजाले, त्यसपछि मात्रै थाप्ने हो। हेर्नुहोस् यहाँनिर भाँडा अलिक सानो सानो भयो, ठिकै छ। हेरौँ, फर्स्ट टाइम हो, ट्राई मात्र यो कतिको पर्छ थाहा छैन त्यति हामीलाई पनि। आज फर्स्ट टाइम ट्राई मात्रै गरेको हो, कति पर्छ। इस राम सरले मिलाउँदै मिलाउँदै हुनुहुन्छ यहाँनिर। इस सरले मजारी मजारी गर्ने, यसलाई मोल्नु। ठिक छ। जाँड कति बेला हाल्ने लास्टमा?
हालिसक्यो।
जाँड हालेर? जाँड चाहिँ एकदमै कडा छ, एकदमै। यो चाहिँ भातीको जाँड हो, भातको, एकदमै कडा छ। ठिक छ, अलिकति हाल्नु त पुगेन होला जाँड। ल ठिक छ। पानी अलिक कम भयो कि क्या?
टाइट बनाउनु पर्छ नि।
टाइट र टाइटै बनाउनु पर्छ। हामीले चाहिँ यति गोलो गोलो यहाँनिर दाना यसको माछाको लागि आहारा हालिसकेको छ। अब यसलाई चाहिँ मजाले ऱ्यापिङ गर्नुपर्छ एउटा एउटा, त्यसपछि थाप्नेछु अनि माछा कति पर्छ त देखाउनेछु। छिम्केश्वरी युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु भएको छ, धेरै धेरै सब्सक्राइब गरिदिनु भएको छ, माया गर्नुहोला। ल देखाउनेछु अहिले एकैछिनपछि। हामीले यो माछाको लागि पाँचवटा अब थाप्नेछु, तयारी भइसकेको छ। यसलाई मजाले ऱ्यापिङ गरिसकेँ। एउटा, दुईवटा, तिन, चार, पाँच, एउटा ठुलो बाटो छ, त्यसको सानोहरू सबै कचौरा हो। कति माछा पर्नेछ देखाउनेछु, हेर्दै गर्नु होला। त्यहाँ थाप्दैछ राम सरले। यहाँनिर माछा पर्छ कि पर्दैन त अन्तिमसम्म हेर्नु होला, देखाउनेछु। यहाँनिर खोला यस्तो छ, अघि पनि देखाइसकेँ देखाउन त मैले खोला यस्तो छ, एकदमै पवित्र, एकदमै चिसो पानी छ। बेला बेला म आउँछु यहाँ गर्मी हुँदा बेलुका बेलुका स्विमिङ पौडी खेल्नलाई यहाँनिर एकदमै छुट्टै आनन्द पनि हुन्छ। त्यहाँनिर एउटा त्यहाँनिर थाप्नु हो, त्यहाँ राम सरले मिलाउँदै हुनुहुन्छ। एउटा तल थापिसक्यो त्यहाँनिर एउटा, अब तिनवटा बाँकी छ, तिनवटा यतैतिर थाप्ने छ अलि बिच बिचतिर। माछा कति पर्छ खै त्यति थाहा छैन, फर्स्ट टाइम पनि हो। गाउँघरतिर हुँदा, गाउँतिर हुँदा पहिला पहिला थापिन्थ्यो अलिक सानोमा। माछा चाहिँ अहिले पनि मार्न हुन्छ बेला बेलामा। यो भाँडा चाहिँ फर्स्ट टाइम यहाँ हो, कति पर्छ सबै कुराहरू देखाउनेछु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् है, कमेन्ट पनि छोड्दै गर्नुहोला। त्यहाँ एउटा थाप्यो हामीले, त्यहाँनिर एउटा, त्यसपछि अर्को चाहिँ यहाँनिर, यहाँ ठ्याक्कै यहाँनिर हो। त्यतातिर अलिक पानी बगेको होइन, त्यो अलिक जमेको ठाउँमा थाप्नु न। त्यहाँनिर राम सरले जाँदै हुनुहुन्छ थाप्नुलाई, हो त्यतैतिर थाप्दै हुनुहुन्छ, ठाउँ बनाउँदै हुनुहुन्छ राम सरले। ल ठिकै छ, कति पर्छ खै माछा, फर्स्ट टाइम पनि हो, कति पर्छ होला। यहाँनिर पौडी खेल्दै रहेछ दुईजना। यहाँनिर खोला एकदम राम्रो छ यस्तो छ है। त्यहाँनिर पौडी खेल्न सक्छ? वाह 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 वाह, आमामामा, बगाउला है बगाउला। तँ नाम त? ओहो, धेरै गहिरो छ त, तिमीले नाप त सक्दैन, नाप्न सक्दैन। यो उल्टै नै हान्ने त यार। ओहो, त्यहाँनिर सानो बाबुहरू चाहिँ आज शनिबार छुट्टी पनि भएको कारणले होला सायद स्कुल बिदा छ, त्यसैले यहाँनिर पौडी खेल्न आएको छ। एकदमै चिसो छ पानी। म पनि बेला बेलामा खेल्छु यहाँनिर आएर, म चाहिँ अलिक माथितिर खेल्छु, यहाँ चाहिँ आएको छैन म। यस्तो छ एकदमै दामी यस्तो छ। त्यहाँनिर कहाँ हो? यहाँ तलतिर ढुङ्गानिर ठ्याक्कै बन्दीपुर कुहिरो लागिरहेको छ। निर्माणाधीन होटल पनि हो त्यो, ठुलो तपाईँले देख्न सक्नुहुन्छ। बन्दीपुरको डाँडा एकदमै कुहिरो लागिरहेको छ बन्दीपुरमा। तिनवटा ठाउँमा थापिसकेको छ, तिनवटा, अब दुईवटा बाँकी छ, दुईवटा हामी तल यतातिर थाप्ने छ है। ती चारवटा अनि एउटा यहाँनिर हामीले थापिसकेको छ, ट्याक्कै लगाएर यहाँनिर। ल भिडियो के कसो हुनेछ अहिले उठाएको पनि म तपाईँलाई देखाउनेछु, माछा कति पर्छ हेर्दै गर्नुहोस्। हामी लगभग एक घन्टापछि माछा थापेको, एक घन्टापछि फेरि यो खोलामा माछा उठाउन आएको छ। कति परेको छ देखाउनेछु। यहाँ हामीले तिनवटा थापेको हो, अनि त्यसपछि यहाँ तिनवटामा कति पऱ्यो म तपाईँलाई देखाउनेछु। सँगै तल दुईवटा थापेको छ, हेर्दै गर्नु। दुईवटा चाहिँ उठाइसक्यो, अब अलिअलि यहाँ चलेको छ यहाँ माछा। कति परेको छ अहिले एकैछिनपछि देखाउनेछु। अर्को अरू उठाउन बाँकी नै छ। हामीले चाहिँ दुईवटा भाँडा उठायो, अझै तिनवटा बाँकी छ। दुईवटामा कति परेको छ तपाईँलाई देखाउनेछु। यो अघि नै लगभग हामीले एक घन्टा अगाडि थापेको हो। माछा कति पर्यो त त्यो प्लास्टिकमा राख्नुपर्छ। के कस राम्रै गऱ्यो कि असर यार। ल यस्तै हो, कहिलेकाहीँ यसो खोलातिर पनि आउन मन लाग्छ। तपाईँलाई देखाउनेछु कति पऱ्यो होला, लगभग ठिकै ठिकै पऱ्यो होला, त्यति धेरै त होइन होला। ल्याउनु त यति रहेछ यहाँनिर, कतिवटा छ तर भकेटा मात्रै रहेछ है। एउटामा यति पऱ्यो। खोइ सर त्यहाँ सरले खोल्दै हुनुहुन्छ, कति पऱ्यो होला त। लगभग हामी त्यही 9:30 बजीतिर आएको होइन सर, 9:30 बजीतिर आएको, लगभग एक घन्टापछि आएको हामी यहाँ उठाउन। त्यहाँनिर कति यहीँ हाल्दै फेरि यति चर्को घाम छ कि यति चर्को, यो यति ट्याक्कै यति परेछ यहाँ है। यस्तो घाम एकदमै चर्को छ कि यति परेछ ल माछा दुईवटा भाँडामा यति पऱ्यो। अब अर्को पनि हामी उठाउनेछौँ, कति परेको होला देखाउनेछु, हेर्दै गर्नु होला। ल हामी माछा पनि लिएर आइसक्यौँ पाँचवटा भाँडामा। खासै ठिकै ठिकै पऱ्यो, दोस्रो भन्दा पनि त्यो तिनवटाको अलि म बिजी व्यस्त भएर अलिकति देखाउन पाइनँ, राम सर जानुभएको थियो एक्लै। लगभग यति पऱ्यो हामी दुईजनालाई लगभग पुग्छ। यता प्याज रेडी, राम सरले अब हाल्दै हुनुहुन्छ। हामी बोइल गरेर खान्छौँ, एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो हुने तरिकाले हामी बोइल गरेर खान्छौँ। ल ठिकै छ, ठिक छ। तपाईँहरूले माया गरिदिनुहुन्छ, माया गर्नुहुनेछ, सब्सक्राइब गरिदिनु होला। यस्तो छ पाक्दैछ बिस्तारै, अलिक ठुलो लाउनु न, ग्यास यत्रै हो। ल ठिक छ। माछा यहाँनिर छ, यो चुदी खोलाको माछा हो है। ल ठिकै छ, पाक्दैछ। नुन हाल्नु न, नुन। त्यस्तै छ, हाम्रो खाना पाकिसक्यो त्यहाँनिर, खाना चाहिँ हामी पाकिसक्यो। ठ्याक्कै कति बजी राम्रो अहिले हाम्रो दिउँसोको 2 बजेर बजे होइन, 1:30 भयो अहिले। लगभग हामी 1:30 2 बजे खाना खाँदैछौँ आज। अलि त्यस्तै त्यस्तै हो, अलि शनिबार पनि हो, त्यही भएर पनि त्यस्तै त्यस्तै हो। नुन चाहिँ ठिक्क हाल्नु है। ओहो ओहो लाग्दैन होला त्यति त। अहिले हालौँ के हाल्नुहुन्छ अहिले? ल ठिक छ, मजाले पकाउने छु। अब के हुन्छ, तपाईँ नजिक भए आउनुहोस् भन्नुहुन्थ्यो, के गर्नु टाढा छ साथीहरू, कुनै कुनै त नजिक पनि हुनुहुन्छ होला है। ल कुनै दिन यदि माछा धेरै माऱ्यो भने बोलाउनेछु। छोडिदिनु त गलिहाल्छ त त्यो। ल यस्तो छ माछा यहाँनिर छ। अब लगभग एकैछिनमा हामी देखाउँछु है। ल हुँदैछ यी माछा हामी पकाउँदैछु, म आफै चलाउँदैछु। रामसर मोबाइलमै व्यस्त, गर्लफ्रेन्डलाई म्यासेज गर्दैछु, एकदम बिजी मान्छे। सरले एकदम दामी दामी चलाउँदै हुनुहुन्छ। त्यो पानी त्यो यसो यसले हाल्नु न, हातले हाल्नु।
हजुर।
ल हामी चाहिँ एकदमै स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ यसरी पकायो भने चाहिँ बोइल गरेर मजाले। लगभग दुईजनालाई त पुग्छ नै। जुम्ले बजारमा अत्याधिक गर्मी, आज पनि यस्तो चर्को घाम लाग्छ कि एकछिन हामी पनि पौडी खेलेर पनि आयो, एकदमै चर्को घाम लागेको थियो, अहिले पनि लागिरहेको छ। ल बिस्तारै गर्नु न, छोडिदिनु एकछिन। ल ठिक छ, अहिले फेरि एकैछिन देखाउनेछ। यस्तो हुँदैछ है माछा। बिस्तारै हाल्दैछ ठिक्क। छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल यहाँनिर रस झोल हालिसकेपछि के हुँदैछ, यस्तो भएछ है। म चाहिँ यहाँनिर गर्दैछु। यो चुदी खोलाको माछा हो। आज चाहिँ हामी त्यो जति पनि पुल देखिरहनु भएको छ त्यहाँबाट चाहिँ मनाङ त्यस्तै गरी लमजुङ जाने बाटो हो। यता भानु नगरपालिका यता पारी, यता वारी बन्दीपुर गाउँपालिका हो। तपाईँले देख्न सक्नुहुन्छ एउटा मनाङसँग लमजुङ जाने बाटो। यस्तो हुँदैछ, लगभग लगभग पाक्न पाक्न आँट्यो। अब एकैछिनपछि बन्द गर्ने हो ग्यास। ठिक छ, राम सरले नुहाउन जानुभएको छ, मैले पकाउँदैछु। यति भएपछि पाक्यो माछा। मैले चाहिँ अब ग्यास बन्द गर्छु, ढाक्छु, त्यसपछि ग्यास बन्द गरेँ। माछा हाम्रो पाकिसक्यो, अब भात लगाउने हो। राम सर र म बराबर भान्से चाहिँ म, राम सरले मान्नु भएन, त्यही भएर मैले यहाँ भान्से गर्दैछु। कति हुन्छ है तपाईँलाई यो कति छ? ओइ बराबर छ। ल चुलीको माछा, चुलीको एकदमै अर्ग्यानिक माछा। यस्तो गर्नु बराबर छ। ल ठिक छ, हाम्रो खाना पनि रेडी भइसक्यो। माछा यो खाना यही, यो रामसरको, यो मेरो, खुर्सानी यहाँ छ, कागती अहिले काटौँ ल। माछा यति यति भयो। ल ठिक छ, हामी खाएँ है। ल ठिक छ, हेरिदिनु भयो अन्तिमसम्म, धेरै धेरै धन्यवाद छ। ल ठिक छ, माछा राम सरले खान सुरु गरिसक्नु भयो। ल ठिक छ, अर्को नयाँ भिडियोमा भेटौँला, धन्यवाद। मेरो चाहिँ यहाँनिर छ, मेरो यहाँ छ, यहाँ छ मेरो। ल ठिक छ।